कता कता हो, कता कता हो। ए निर जहिले रिसाउने निर ताली बजाऊ न। मान्छे त डम्मा डम्मै आएर रहेछ गाडी, अझै लाली लाएर आएको होइन। मेरा बा ए कता आयो? म यता आएर जान्छु। ए तिम्रो नाति हो त, काली पनि कति काली हुने नि। ए मोटी पनि कति जाए मोटी हुने नि, भगारी जो रहेछ। हे ऊ बेलामा भेट हुँदा त ए ठिकै थियौ दिदी, ए मोटी पनि साह्रै मोटी, ए भइछौ जाति विधि, के खुवाउँछन् र बुढाले। ए भात खाएर त होइन, के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुँडाले। मेरा बा गैरा खुट्टे ठुला निर तल्ला थोपको मिसिनले खस्रो पिसाउने हो कि होइन? ल कार्यक्रममा को गाजल लाउने आफै छन् लजाएको। छोली लौरो ल्याउ न। ए ल मैले जिन्दगी माग्यो होइन कि एउटा लौरो पनि दिन्न। मरेले यिनी त रिसाइछन्, यिनीसित बोल्न हुन्न। फोटो खिचिरहेछ बाबु। एउटा नेपाल हो, अहिले राति 1 बजेको समाचार सुन्नु हो। ल आऊ मेरी आमा टोपी मेरो दौ तिमी बस्ने के झरे बर दाँत पनि यो मान्छेको जात पनि, फुल्यो बरै कपाल झरे बरै दाँत पनि मान्छेको जात पनि। अहिलेसम्म जम्मा एक बोतल खाएर ए बाबु साडी लगाइदिएर त बिहा गरेपछि साडी लाउन्न नि समस्या। ल ओ यो चाहिँ तारे नि कति कला खाएको नि। गेस्टेक छ कि मैले। प्रमुख अतिथि वरिष्ठ चन्दादाता हो कि होइन? हो, तपाईँले होइन उहाँलाई भनेको। एकचोटि थेरी गर्नु नि। ले ताली बजाइदियो। यस्ता मन भएका मान्छे चाहिन्छ। धन्दामा त आज हुन्छ भोलि छैन, हो कि होइन? हो कि होइन? धन ठुलो होइन, मन ठुलो चाहिन्छ। चैत लगाएपछि पछि नि टोपी र मखमलको टोपी लगाइन्छ, कालो चस्मा आए लगाइन्छ। यिनको त कपाल फुलेछ गाँडे, यसो प्लेनमा हिँड्दा पनि कपाल नजाने यही थुतेर काना राख्यो भने। यहाँ पुग्यौँ हामी ज्ञान ज्योति छर्दा छर्दै, हो कि होइन? 50 वर्ष पुग्यौँ हामी ज्ञान ज्योति छर्दा छर्दै, कतै गल्ती भागा होला नि राम्रो गर्छु भन्दा भन्दै, स्वागतम स्वागतम गर्छौँ सबैलाई। सूर्योदयमा आउनु भएका पाहुनाहरूलाई। ठोक्कै ताली। स्या स्या भयो बुढो मान्छे। ए हाम्रो गुल्मीको छोरो, म गुल्मीको छोरो, मेरो बाबुको नाम ईश्वरी, ईश्वरीको छोरो होइन म, तर गुल्मीको पनि छोरो हो। अहिले गुल्मी आउँदाखेरि खुसी लागेको छ। एकचोटि मेरै लागि र मेरो भुँडीका लागि ताली बजाइन्छ। ल अब धेरै छोराले पनि त्यहाँ जति दिए पनि त्यस्तै हो, भनियो छ दिन्न नभन्नु, मरिलानु के छ र? मेरो यो सुरुवाल चेतिएको बाटा एउटा ठुला भेटिए, एबाट केही ल्याउन भने म बुढा थिएँ पनि केही थिएन, दौरा सुरुवाल नयाँ थियो त्यो दिएँ, यो पुरानो लाएर आएको छु। एकचोटि मलाई ताली बजाओ।
र आफूहरूले पनि आफैलाई ताली बजाउने काम गर्नका लागि 75,000 दिएकाले कति दिनु पर्यो अब? 25,000 थपेर रु 1 लाख। पैसा कुरो गरे त गम्मा पार्छ। ल अब बुढो मान्छे यहाँ आए, ल मेरा 5 भाइ छोरा थिए, छुट्टाको कुरो गर्नु, 5 भाइ छोरा 5 बहिनी छोरी थिए। अहिले नानी कता कता लाए, कता कता लाए। 5 भाइ छोरा थिए, 5 बहिनी छोरी, ऊ बेलामा पाली पराई दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टक्राक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक। यस्ता गीतले ताली पाउनु सक्छ। हो म बुढाको व्यथा, मेरी बुहारी थिए, छोरा बिहा गर्ने बुहारी ल्याएर सोखावाला भनेको अप्ठ्यारो मान्नु आउँछ, तर जब फेरि खनिन्छ हो कि होइन? मेरी बुहारी छोरा बिहा गर्ने, छोरो बिहा गरेर परदेशतिर लाओ, बुहारी छोरछोरी टिपेर पटौलतिर लाग्यो। छोरो विदेश गएपछि बुहारी कचकच गरी मेरी छोरा छोरी पढाउनलाई सहरतिर झरी, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउनी भई भएको जाए जेठा। अहिले छोरो रुँदै अरबको खाडीमा बुहारी हाँस्दै अर्कैको गाडीमा। सबै बुहारी आछन् कि सासू? सासू जतिले ताली बजाउनु पर्ने हो होइन? ल यस्ता गीत थिए, कति राम्रो थियो। बाबु तिमी कहिले आएर बौलाउ? टाउकामा कसरी चस्मा लाउँछ? मर्यो कलाकार भयो भन्दैमा टाउकामा चस्मा लाउँछ। फेरि गरे एउटा, फेरि गर। यिनले गीत राम्रोसित गाउने रहेछ। यहाँ हजुर अगाडि आऊ। यिनले गीत गाउँदाखेरि कुखुरा भालेले पोथेले बोलायो, राम्रोसित गाएको हो यो। बाबु बिहा गरियो छैन, यो खुल्लिसक्यो किन हो? बुढी पाउने छन् कि तिमी? बाबाको कुरो जे हो त्यही भनिदिन्छु मैले। ए ठुलो आऊ, भुँडिया चस्मा लगाऊ। एउटा गीत छ कि मलाई पुगेन पुगेन यो पैसाले के नपुग्यो थाहा। अब यो गीतलाई डान्स कसरी गर्छन् भने मलाई भन्दा मलाई हुनुपर्ने के पुगेन भन्दा यसरी हात हल्लाउने हो कि होइन? पुगेन पुगेन पुगे हुन पर्नेमा अचाल डान्स कस्तो सिकाए त भन्दाखेरि मलाई भन्दा मलाई पुगेन पुगेन यस्तो पनि डान्स हुन्छ। अब यही गीत अनुसार ससुराली आएको ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भन्दा खान लागेको थाल छोडेर ज्वाइँले के भन्न पर्यो? ए सासु मलाई भात पुगेन पुगेन पुगेन, त्यही भन्नु पर्यो कि परेन? बल्ल बल्ल छोरो यहाँ पढ्न आएको बटो जान्छ काठमाडौँ ताली बजाउन। यहाँ त संसारै के भयो के भयो। स्कुलमा पनि त्यस्तै छ। पहिला पहिला मास्टरहरूले हाम्रा नाति नातिनाले एउटा श्लोक पढ्थे, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। अचाल त्यस्तो छैन, मास्टर पनि बिग्रियो। ओ यहाँको प्रिन्सिपल ओ आज बिदामा हुनुहुन्छ। ए ले यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। हेरे गाँठे छक्कको ठिटो, मेरो नातिनी दिन्थे गाँठे। बिहा गर्नु ए दुइटै हुन्छ नि, केही हुन्न दुइटै भए पनि। एउटा स्कुलबाट आउने तलब, एउटा चाहिँ भ्रष्टाचार गरियो तलब। ल पहिला पहिला हातका मैला सुनका थैला के गर्नु धनले भन्ने हुन्थ्यो। अचाल मास्टरहरूले के भन्न थाले थाहा छ? हातका मैला सुनका थैला के गर्नु धनले, भट्टीमा गइन्छ सुकुटी खाइन्छ आनन्दी मनले। हो
ल अब मेरो सक्यो
होइन, हो कि होइन?
अलि होइन।
हो भन्ने हो भने त भोलि आएर राख्दै राख्दै। पहिला एउटा कविता छ, यहाँ आउनुहोस्, यहाँ एक कक्षामा पढ्ने कविता छ, तारा बाजी लै लै। ल हेरे, ल तपाईँ आफै के पढाउँदै हुनुहुन्छ अब भन्नुपर्छ। तारा बाजी लै लै मामा आए घोडा भनेर यहाँ पढाउनुहुन्छ। केटाकेटी घर पुग्दाखेरि मामा बाइकमा आउँछन्, के भएर आएको? अनि माइजू आइन डोली पापा ल्याइन् सोली भनेर यहाँ पढ्छ। घर पुग्दाखेरि माइजूले पापा सापा ल्याउनु नि, एउटा मिठाईको गेडो बोकेर आउँछन्। त्यही गरी यसलाई अब भोलि आएर के पढाउनुहोस् भने जुत्ता पलिस गर्नुपर्छ नि मास्टर। फलाउँछु फुलाउँछु हो कि होइन? दया पुतला गर्नुपर्छ। यो स्कुललाई फुलाउँछु फलाउँछु उच्च मावि गर्दै जो भइसक्यो, उच्च मावि भइसक्यो, बहुमुखी गरेर ए माध्यमिक भन्छ। के भन्छ? किलिप काँटा छपाउँथे घरकीलाई थाहा पाउँथे तिमीलाई लान। ताली बजाऊ न, हो कि होइन? हो, यसरी पनि हामीले गीत गायौँ। जुमा झुम क्या मजा क्याकी छौ राईजुमा, राईजुमा झुम क्या मजा क्याकी छौ राईजुमा। सेवा बुढी भइछ छुटेछन् हाड छाला बाटो समयको। कोरो ताली बजाइदिए। ल स्याबास। ए मैले त एउटा कुरो बिर्सिसकेछु नि। ए ताली ठोक। ए दिन केही पाइएन के रे दिन। ल गाजल पनि थुप्रो भइसक्यो यिनले गाजल। ए धैया पुतला धैया पुतला धैया पुतला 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 धैया। ए होला स्टिल दराज देला कि नदेला, कतिको इज्जत होला। यिनको छोराको बिहा गर्ने बेला भएर रहेछ, छोरो भन्दा चाँडै सासु रहेछन्। ए धान कुटेर निफन्नी नाङ्ला ज्यान पनि त घट्छ के।